ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। ओम हं हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहरणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम बागेश्वराय वीरवीराय होम फटः। ओम श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक भोके टेलिभिजनबाट दैनिक रूपमा प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। हामी ज्योतिष विज्ञान कार्यक्रम अन्तर्गत आजको पञ्चाङ्ग यहाँको बीचमा प्रस्तुत गर्नेछौँ। यहाँको बीचमा आजको राशिफल र ग्रहको गोचरको अवस्थाहरू पनि यहाँको बीचमा प्रस्तुत गर्नेछौँ। चन्द्रमालाई आधार मानेर ग्रहको शुभ अशुभ ग्रहको दृष्टिको हिसाबले आजको राशिफल पनि यहाँको बीचमा प्रस्तुत गर्नेछौँ। यसैगरी हामीले हिजो रोगको विषयमा, शरीर र रोगको सम्बन्धको विषयमा चर्चा गरिरहेका थियौँ। त्यही चर्चालाई नै हामीले आज निरन्तरता दिने प्रयास गर्दैछौँ। आउनुहोस्, पब्लिक फोके टेलिभिजन कार्यक्रम अवधिबाट यहाँहरूसँगै रहनुहोला। कार्यक्रम सम्पूर्ण नहेरिकन यहाँको विषयमा यहाँले विस्तृत जानकारी पाउन भने गाह्रो पर्नेछ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। 2083 साल असार महिनाको 31 गते बुधबार, तदनुसार 2026 जुलाईको आज 15 तारिक। अब आउनुहोस् आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्यनारायण दक्षिणायन। आजदेखिबाट चन्द्रमा दक्षिणायनमा लाग्नु भएको छ। उत्तरायण भनेको देवताको दिन हो भने दक्षिणायन भनेको देवताको रात हो। चन्द्रमा दक्षिणायनमा लाग्नु भएको छ। ऋतु वर्षा ऋतु रहेको छ। ग्रीष्म ऋतु सम्पन्न भइसकेकन वर्षा ऋतु प्रारम्भ भएको छ। यसैगरी अषाढ शुक्ल पक्ष, हिजोसम्म अषाढ कृष्ण पक्ष थियो भने आजदेखिबाट अषाढको शुक्ल पक्ष सुरु भएको छ। आज 31 गते बुधबार प्रतिपदा तिथि रहेको छ। दिउँसो 1:41 सम्म। आजको नक्षत्र रहेको छ तिस्या नक्षत्र, रातिको 12:45 सम्म रहनेछ। आजको नक्षत्र हस्ता नक्षत्र, आजको नक्षत्र तिष्य नक्षत्र रहनेछ। यसैगरी आज हस्तयोग रहनेछ भने बाबल करण रहनेछ। आनन्दादि योगमा आज मातङ्ग योग रहनेछ। चन्द्रमा आज दिनभरि नै कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। आजको सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त बेलुका ठिक 7 बजे सूर्यास्त हुनेछ। अब भोलि हामीले जगन्नाथ रथयात्रा मनाउनेछौँ भव्यताका साथ। यहाँलाई थाहा छ, उडिसा जगन्नाथपुरीमा भगवान जगन्नाथको विशेष रथयात्रा हुन्छ भने यहाँ विभिन्न धार्मिक संस्थाहरूमा रथयात्रा गरिन्छ। इस्कोन मन्दिरमा पनि रथयात्राको आयोजना गरिन्छ। अब आउनुहोस् विशेष आजको राशिफल। ग्रहको अवस्था यस प्रकारको रहेको छ। चन्द्रमा कर्कट राशिमा, सूर्य कर्कट मिथुन राशिमा, मङ्गल वृष राशिमा, बुध मिथुन राशिमा, बृहस्पति कर्कट राशिमा, शुक्र ग्रह सिंह राशिमा, यसैगरी शनि ग्रह मीन राशिमा, राहु ग्रह कुम्भ राशिमा र केतु ग्रह सिंह राशिमा रहेका छन्। ग्रहको अवस्था पञ्चाङ्ग सूर्य पञ्चाङ्गको आधारमा यहाँलाई बताइसकेका छौँ। अब आउनुहोस् आजको राशिफल। सर्वप्रथम मेष राशि।
तपाईको राशिबाट आज चन्द्रमा चौथो स्थानमा गोचर गर्दै हुनुहुन्छ। चौथो स्थानको चन्द्रमाले गर्दा रोकिएका जमिन सम्बन्धीका कामहरू आज अगाडि बढ्ने सम्भावना रहन्छन्। प्रयास पनि जारी राख्नुहोला। कुनै सवारी साधनहरू लिने दिने अथवा खरिद अथवा बिक्रीका सम्भावना पनि रहन्छन्। सेयर मार्केटमा पनि तपाईको आजको दिन राम्रो नै रहने सम्भावना रहन्छ। मातृपक्षबाट आशीर्वाद लिनुहोला। कहीँ जाँदै हुनुहुन्छ भने आमाको हातबाट दही खाएर चन्द्रमालाई दाहिने परिक्रमा गरेर जानुहोला। यसै गरी जाउँ वृष राशि। वृष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको विशेष कारणले गर्दा पराक्रम भने बढेर जाला। कुनै मित्रबाट सहयोगको सम्भावना पनि देखिन्छ। कुनै शारीरिक रूपमा चोटपटक लाग्न सक्ला, सावधानी पनि अपनाउनु पर्ने देखिन्छ। घरभित्रबाट पनि तपाईलाई आज साथ र सपोर्टको अपेक्षा लिन सकिन्छ। यसै गरी जाउँ मिथुन राशि। तपाईको राशिबाट आज चन्द्रमा दोस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। आत्मबल र विश्वास बढेर जाने सम्भावना छ। वाणी र तपाईको प्रस्तुतिबाट, तपाईको वाणी, तपाईको वक्तृत्व कलाबाट अरूलाई प्रभावित पार्ने सम्भावना छ। आर्थिक र कुटुम्ब पक्षबाट केही सहायता मिल्ने सम्भावना रहन्छ। यसै गरी जाउँ कर्कट राशि। तपाईकै राशिमा उच्च चन्द्रमा र सुगृही, उच्च बृहस्पति र सुगृही चन्द्रमाको युतिले गर्दाखेरि गजकेशरी योग बनेको छ। चन्द्रमा शिरमा बसेका छन्। कर्कट राशिलाई आजको दिन विशेष राम्रो रहने देखिन्छ। मान प्रतिष्ठा सम्मान मिष्टान्न भोजन यात्रा र नयाँ कार्य योजनाहरू र कुनै एउटा लिडरसिप नेतृत्वका अवसरहरू आउने पनि सम्भावना रहन्छन्। यसै गरी जाउँ सिंह राशि। वाणीमा भने संयमता अपनाउनु पर्नेछ। केही खर्च बढेर जाला। कुनै झै झगडा वाद विवाद आउन सक्ला, टाढै रहनुहोला। स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। यसै गरी जाउँ कन्या राशि। तपाईलाई आकस्मिक धनलाभको सम्भावना, नउठेका पैसाहरू उठ्ने सम्भावना पनि रहन्छन्। नयाँ कार्य योजनाको थालनी पनि हुन सक्ने सम्भावना रहन्छ। कुनै नचिताएको व्यक्तिबाट पैसा आउने सम्भावना पनि रहन्छ। यसै गरी जाउँ तुला राशि। तपाईको राशिबाट दशौं घरमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको विशेष प्रभावले गर्दाखेरि आज भने तपाईलाई पिताजीबाट र सरकारी क्षेत्रबाट, प्रशासनिक राज्य निकायबाट कुनै रोकिएका सरकारी कामहरू छन् भने आज तपाईलाई अगाडि बढाउँदाखेरि राम्रो हुने देखिन्छ। यसै गरी जाउँ वृश्चिक राशि। धार्मिक यात्राको सम्भावना, भाग्य उदयको सम्भावना र सेवा सहयोगका हातहरू अगाडि बढ्ने र कुनै समाजका विशेष उपलब्धमूलक नेतृत्व भूमिकामा जाने सम्भावना रहन्छ। यसै गरी जाउँ धनु राशि। आज तपाईले स्वास्थ्यलाई भने निकै ध्यान दिनु पर्ला। लामो यात्रा नगर्नुहोला। चिसोबाट र पेट आदि समस्याबाट जोगिनुपर्ने देखिन्छ। तपाईलाई विपरीत व्यक्तिहरू बढ्लान्। आफ्नो काम र आफ्नो प्रभावले अरूलाई हातमा लिन सक्ने देखिन्छ। यसै गरी जाउँ मकर राशि। चन्द्रमाको पूर्ण दृष्टि परेको छ। यसै गरी बृहस्पतिको पनि दृष्टि परेको छ। व्यावसायिक रूपमा केही तलमाथि हुन सक्ला, तर पनि राम्रो हुने सम्भावना रहन्छ। पारिवारिक रूपमा सानातिना कुरामा मतभेद होला, तर पनि प्रेम सम्बन्ध पनि बढेर जाला र व्यावसायिक क्षेत्रमा पनि राम्रो हुने देखिन्छ। यसै गरी जाउँ कुम्भ राशि। कुम्भ राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईको चन्द्रमा छैटौँ स्थानमा छ। पैदलहरू पोल्ने, घुँडाहरू दुख्ने, शरीरका नसाहरू दुख्ने सम्भावना छन्। स्वास्थ्यमा भने निकै ध्यान दिनुपर्ने देखिन्छ। कम्मर आदिमा समस्या आउला, स्वास्थ्यमा ध्यान दिनुहोला। विरोधीहरू बढ्नेछन्, तथापि जित भने तपाईकै हुनेछ। कुनै कुटुम्ब अथवा मातृपक्षबाट केही अशुभ समाचार सुन्ने सम्भावना रहन्छ। सावधानी भने अपनाउनु पर्ने देखिन्छ। यसै गरी जाउँ मीन राशि। तपाईको राशिबाट पञ्चममा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। बौद्धिक क्षमता विद्या बुद्धि सन्तान परिवारबाट सन्तुष्टिजनक आशा लिन सकिन्छ। बौद्धिक क्षमताको वृद्धि हुने सम्भावना रहन्छ। कला गायन क्षेत्र तथा लेखन गजल क्षेत्रमा पनि तपाईको प्रस्तुति पनि राम्रो हुनेछ। अरूलाई प्रभावित पार्न सक्नुहुने सम्भावना रहन्छ। आदरणीय दर्शकवृन्द, चन्द्रमालाई राशिलाई आधार मानेर ग्रहको शुभाशुभ दृष्टिसहित आजको राशिफल यहाँलाई प्रस्तुत गरिसकेका छौँ। अब आउनु शरीरमा रोगको विषयमा हामीले कुरा गरिरहेका थियौँ। सूर्यबाट शिरको पीडा, नसाको समस्या, प्रेसरको समस्याहरू र मुटुको समस्या सूर्य ग्रहले आउन सक्छ। यसैगरी चन्द्रमाले वायु, ग्यास, चिसो, कफ पित्तको समस्याहरू चन्द्रमाले आउन सक्छ। यसैगरी मङ्गलले नसा र आकस्मिक चोटपटकका समस्याहरू मङ्गलबाट आउन सक्छन्, सूर्यबाट पनि आउन सक्छन् यी समस्या। यसैगरी बुधले चर्मरोग, छाला सम्बन्धीको समस्या आउन सक्छ। बृहस्पतिले पेट सम्बन्धीका समस्याहरू आउन सक्छन्। शुक्रले धातु रोग, महिनावारी तथा रज प्रकृति आदिका सम्बन्धमा शरीरको प्रकृति तत्त्वमा, शरीरको धातु तत्त्वमा समस्या आउन सक्छ। शनिले तपाईलाई दीर्घकालीन रोगका समस्याहरू देखाउन सक्छन्। राहु केतुले, राहुले शिरको पीडाले, केतुले पाउको पीडा पनि दिन सक्छ। आदरणीय दर्शकवृन्द, यदि तपाईलाई दीर्घकालीन असर छ भने लग्नमा बसेको कमजोर सूर्य मङ्गल आदि राहु केतुले शिरको समस्या हुन सक्छ। दोस्रो स्थानमा बसेको ग्रहले तपाईलाई दाँतमा समस्या, बाढीमा प्रब्लम, बोली नखुल्ने समस्या पनि आउन सक्छ। बाह्रौँमा पाप ग्रह बस्नाले तपाईलाई आँखामा चोटपटक लाग्न सक्ने, परदेशमा गएर जेलनेल दुःख अथवा स्वदेशमै पनि जेलनेल मुद्दा खेप्न पर्ने सम्भावनाका समस्याहरू आउँछन्। तेस्रो स्थानमा केतु अथवा राहु बस्दाखेरि हात खुट्टामा चोटपटक लाग्ने सम्भावना रहन्छ। चौथो स्थानमा पाप ग्रह बस्दा छातीको समस्याहरू आउन सक्छन्। यदि अष्टम स्थानमा पाप ग्रह मङ्गल केतु, मङ्गल राहु, सूर्य मङ्गल आकस्मिक दुर्घटनाहरूको सम्भावना रहन्छन्। त्यसकारण सावधानीको लागि ज्योतिषीय परामर्श लिएर आफ्नो दिशाहरूलाई, आफ्ना भविष्यहरूलाई राम्रो बनाउनलाई प्रयास गर्नुहोला। हामीले भोलिको दिनमा कुन ग्रहबाट कस्तो प्रकारको व्यवसाय हेर्ने, के काम गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। आजको दिन शुभ रहोस्। सम्पूर्णमा प्रणाम।